सहकारी ठगी र भ्रष्टाचारका काण्डमा नेपाली कांग्रेस र नेकपा एमालेका यी नेता पक्राउ पर्ने जिकिर। दलको नेता फेर्ने निर्देशन अलपत्र परेपछि प्रचण्डले झिकाए सुदूरपश्चिमका सबै नेतालाई सांसदलाई काठमाडौँ। राष्ट्रिय किसान आयोगका पदाधिकारीको बारे 4 वर्ष कार्यकाल पूरा के के भए त? पाटन दरबार क्षेत्रमा पर्यटकलाई कलात्मक आधुनिक शौचालय। एमालेको नजर नीति तथा कार्यक्रम उत्कृष्ट परिणाममुखी बजेट ल्याउन सरकारलाई सुझाव। पार्टी एकता गर्न राजेन्द्र राईलाई मुख्यमन्त्री कार्कीको प्रस्ताव। तीनकुने घटना पक्राउ परेका 6 जना कक्षा 12 का परीक्षार्थी भएको जिकिर। प्रचण्डको भेटमा प्रधानमन्त्रीको आसन परिवर्तन। विकल्प पौडेलमाथि तोकियो अर्को पनि सजाय। 2 वर्षकै 13 करोड 58 लाख जरिमाना। चट्याङ लागेर श्रीमतीको मृत्यु, श्रीमान घाइते। कञ्चनपुरमा चट्याङ लागेर श्रीमतीको मृत्यु, श्रीमान घाइते। आशाको संचार गराउन मिडियाको प्रमुख दायित्व अध्यक्ष बस्नेतको जिकिर। नेकपा एमालेको निष्कर्ष राजावादी गल्दै गए, व्यवस्था विरुद्ध प्रयास पनि कमजोर भए। एमाले निकट मुस्लिम संगठन अध्यक्ष मोहम्मद हारुन हलुवाई। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीच छलफल। एसी उत्तर पुस्तिका परीक्षण सुरु गरियो। प्रिन्टिङ मेसिन खरिदमा विकल्प पौडेल र अकबर हुसेनले भ्रष्टाचार गरेको ठहर। सिंहदरबारमा प्रधानमन्त्री ओली र प्रचण्ड बीच छलफल भयो। के के विषयमा भयो त कुराकानी? कञ्चनपुरमा चट्याङ लागेर 2 जनाको मृत्यु। सचिव रविको बन्दी प्रत्यक्षीकरणीयको निवेदन। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी। हेटौडामा जमिन भासिएर हराएको जीव अझै पनि भेटिएन। आइएनजीओलाई धार्मिक राजनीतिक संस्थामा लगानीको घुमाउरो बाटो खुला। ओली र प्रचण्ड बीचको भेटवार्तामा यी विषयमा भयो छलफल। प्रधानमन्त्री केपी ओली र प्रचण्ड बीच भेटवार्ता। एमालेको निष्कर्ष पार्टीभित्रको समस्या राष्ट्रिय राजनीतिमा पोख्न राम्रो हुँदैन। पोखरा विमानस्थल अनियमितताको प्रकरणमा छलफल चलाउन आलटाल गरेको भन्दै लेखा समितिको सभापतिमाथि प्रश्न। प्रधानमन्त्री केपी ओली र प्रचण्ड बीच भेटवार्ता, संक्रमणकालीन न्यायदेखि समसामयिक विषयमा छलफल। श्रीमतीलाई मार्न दिएको थिए 4 लाख पैसा लिएकाले किन गरे त श्रीमानकै हत्या? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको भेटवार्तामा के के विषयमा भए कुराकानी? अरू कुन कुन नेता थिए त? सुखी नेपाली समृद्ध नेपाल एमालेको नारा होइन, राष्ट्रिय आकांक्षा हो नेकपा एमाले। हिरासतबाट जाँच दिने 6 जना विद्यार्थीले भाटभटेनी लुटपाटमा पक्राउ परेको सत्य होइन। तराई मधेस जागरण अभियान सफल भयो, माओवादी केन्द्रको दावी। माओवादीले अब कुन गर्दैछ त छलफल? भ्रष्टाचार छानबिन स्वार्थको खेल, दुई विमानस्थलका विषयले लेखा समितिमा दिनभर गलफत्ती। र रवि लामिछाने उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ हृदय त्रिपाठी। रवि लामिछाने न्यायको पक्षमा हुनुहुन्छ हृदय त्रिपाठीको जिकिर। रवि लामिछानेको तर्फबाट सर्वोच्चमा निवेदन सच्याउन अर्को निवेदन परेको थियो, आयो यस्तो आदेश।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता सकिएको छ। भेटवार्तामा सत्यनिरूपण आयोगको विषयमा छलफल भएको माओवादी नेता वर्षमान पुन अनन्तले बताएका छन्। पुनका अनुसार टीआरसीको सम्बन्धमा खास गरी पीडित पक्ष र विभिन्न सरकारवालाहरूले उठाएका विषयमा छलफल भएको छ। उनले भने पीडितहरूले आफ्ना सरकारका विषय कांग्रेस सभापतिसँग पनि भेटेर सुनाएका रहेछन्। उहाँहरूले भोलि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग पनि भेट्न समय लिनुभएको छ। यही सन्दर्भमा आज भेटघाट भएको छ। यो विषय सकारात्मक रूपमा अगाडि नै बढिरहेको हामीले पायौं। कहाँ पुगेको छ भन्ने विषयमा प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराउनु भयो उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको हो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा संक्रमणकालीन न्याय र समसामयिक सवालमा छलफल भएको छ। भेटमा प्रधानमन्त्रीका मानव अधिकार सम्बन्धी सल्लाहकार अग्नि खरेल र माओवादी केन्द्रका नेता वर्षमान पुन सहभागी रहनु भएको थियो।
सधैँ बदनाम हुँदै आएका प्रधानमन्त्री केपी शर्मा ओली कृषि आधुनिकीकरण परियोजनालाई निरन्तरता दिनुपर्ने सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आइतबार भएको छलफलमा कृषि क्षेत्रमा यसले ठूलो योगदान गरेको राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी निरन्तरता दिनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। परियोजनाको 10 वर्ष अवधि सकिने लागेको छ। प्रधानमन्त्रीको नाममा आर्थिक वर्ष 2073-74 देखि चलेको अनुदानमा आधारित यसको विविध अवधि अब एक वर्ष बाँकी रहेको छ। कृषि उत्पादन वृद्धि गर्ने लक्ष्य राखी ल्याइएको यो कार्यक्रमले कमजोर प्रतिफल दिएको र सरकारी अनुदान दुरुपयोग भएको भन्दै आलोचना भइरहेको छ। यस परियोजनाले सरकारकै बदनाम गरेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 11 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको यसको नामबाट प्रधानमन्त्री हटाएर जनताको कार्यक्रम बनाउन निर्देशन दिएका थिए। यस्तै गत असोज 2 गते नेपाल सरकारले सचिव स्तरीय बैठक समेत सरकार प्रमुख र राष्ट्र प्रमुखको नामबाट सञ्चालित परियोजना तथा कार्यक्रमहरूको प्रभावकारिताको सम्बन्धमा पुनर्अवलोकन गर्ने निर्णय गरेको थियो। साथै आउँदा दिनमा सरकार प्रमुख र राष्ट्र प्रमुखको नामबाट नयाँ योजना तथा कार्यक्रमको प्रस्ताव नगर्ने निर्णय गरेको थियो। यस्तै गरी मङ्सिरमा नीति अनुसन्धान प्रतिष्ठानले पनि यो परियोजनाको मोडालिटीमा सुधार गर्दै कम्तीमा 5-10 वर्षसम्म चलाइरहन सिफारिस गरेको थियो। सोही अनुसार सरकारले यो परियोजनालाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण परियोजना बनाउने घोषणा गरेको छ। शुक्रबार संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले उक्त परियोजनालाई पुनः संरचना गरी राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रम ल्याउन रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। झापाको सहकारी संस्थामा बचत अपचलन गरेको आरोपमा बिर्तामोड स्थित पातालगा बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय अनारमणिका प्रहरी नायक परीक्षक विजय श्रेष्ठले खनाललाई धनगढीबाट पक्राउ गरेर झापा ल्याएको जानकारी दिए। खनाललाई आज जिल्ला अदालत झापामा उपस्थित गराइने उनको भनाइ छ। 2078 भदौ 23 गते आफू पत्नी, भाइ बहिनी र मामा ससुराको नाममा 2,06,08,383 रुपियाँ ऋण निकालेर खनाल फरार भएका थिए। 2078 कार्तिक 16 गते संस्थाका उपाध्यक्ष टङ्कप्रसाद भेटवालले खनाल विरुद्ध इलाका प्रहरी कार्यालय अनारमणिमा जाहेरी दिएका थिए। पताला गङ्ग सहकारीमा 1500 भन्दा बढी सदस्य छन्। सदस्यको बचत हिनामिना गरेर खनाल फरार भएपछि त्यसपछि अध्यक्ष भएका युवराज गिरीले निजी घर जग्गा बैङ्कमा धितो राखेर निकालेको पैसाले बचतकर्ताको रकम फिर्ता भइरहेको जनाएका छन्। झापा जिल्ला अदालतबाट 2079 मङ्सिर 14 गते उक्त मुद्दामा 5 जना आरोपीको नाममा हाजिर नआउने म्याद थप गरी जारी भएको थियो। खनालकी बहिनी बिर्तामोड नगरपालिका 2 निवासी गोमा खनाल भण्डारी र मामा ससुरा भद्रपुर नगरपालिका 8 निवासी अनन्त जीवन लुइटेल पक्राउ परेका थिए। त्यस्तै कोशी प्रदेशको सरकारलाई ज्ञापन पत्र बुझाउन पुगेका एकीकृत समाजवादीका नेताहरूलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पार्टी एकताको प्रस्ताव गरेका छन्। एकीकृत समाजवादी उपमहासचिव तथा प्रदेशको पूर्व मुख्यमन्त्री राजेन्द्र राई लगायतको टोलीलाई स्थायी कमिटी सदस्य समेत रहेका कार्कीले पार्टी एकताको प्रस्ताव गरेका हुन्। ज्ञापन पत्र बुझेपछि मुख्यमन्त्री कार्कीले अनौपचारिक रूपमा भने, यतिका नेता भएको ठाउँमा म एउटा कुरा भन्छु, दुई गौरवशाली पार्टी भनेर मात्र भएन, अब एउटै गौरवशाली बनाउनु पर्छ। ज्ञापन पत्र बुझाउन पूर्व मुख्यमन्त्री राजेन्द्र राई, पोलिटब्युरो सदस्य महेश रेग्मी, राजन राई, प्रदेश अध्यक्ष सरिता खड्का लगायतका 3 दर्जन नेता मुख्यमन्त्री कार्यालयमा पुगेका थिए। यसअघि समाजवादी कोशी प्रदेश कमिटिले 17वटा विषयमा 138वटा ज्ञापन पत्र बुझाएको छ। पार्टीले बजेट तथा नीति कार्यक्रमलाई लक्षित गरेर ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा गिरिबन्धु टी स्टेटको जग्गा विषयमा भएको अनियमितताको उच्चस्तरीय छानबिन गर्न नेकपा एकीकृत समाजवादीका नेताले माग राखेका छन्। यस्तै प्रदेश सरकारको विकास निर्माणको हुने ढिलासुस्ती, गुणस्तरको ग्यारेन्टीको अनुगमन निरीक्षण गर्न शक्तिशाली संयन्त्र निर्माण गर्न, फजुल खर्चको कटौती मार्फत सरकार सञ्चालनमा मितव्ययिता बनाउन पनि उनले माग गरेका छन्। मुख्यमन्त्री कार्कीले समाजवादी पार्टीले राखेको अधिकांश माग मुद्दाहरू जायज रहेको बताए। तपाईहरूले राखेको मागहरू जायज छन् उनले भने। प्रदेश सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमको लागि पनि यो माग पत्रले सहयोग गर्ने उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुदूरपश्चिम प्रदेशसभाका सबै सांसदलाई हेडक्वार्टर बोलाएका छन्।
छन्।
पटक पटक सुदूरपश्चिम प्रदेशसभा सदस्यलाई पठाएको सर्कुलर कार्यान्वयन नगरेपछि आगामी 24 गते बिहान 9 बजे प्रचण्ड निवास कुमलटारमा सांसदलाई बोलाएको। केन्द्रीय कार्यालयबाटै सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन जानकारी गराइएको छ। हामीलाई 24 गते हेडक्वार्टर आउनुहोस् भन्दै म्यासेज आएको छ। एक प्रदेशसभा सदस्यले भने, अध्यक्षज्यू सुदूरपश्चिम प्रदेशको विषयमा गम्भीर हुनुहुन्छ, आफ्नै निर्देशन कार्यान्वयन नभएपछि उहाँ रुष्ट हुनुहुन्छ। 2080 माघ 12 गते बहुमतबाट खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाइएपछि माओवादीमा विवाद सुरु भएको थियो। 16 महिनादेखि संसदीय दलको विवाद कायम छ। प्रचण्डले प्रदेश संसदीय दलको नेता परिवर्तन गर्न दुई पटकसँग लिखित पत्र पठाउँदा पनि निर्देशन कार्यान्वयन नभएपछि अहिले आफैले विषयलाई चासोमा राखेका छन्। प्रचण्ड आफ्नै निर्देशन कार्यान्वयन गराउन नसकेको भन्दै चरम आलोचना भइरहेको छ। माओवादी एक नेताले भने, अहिले त्यो विषयमा वारपार गर्ने सोचमा हुनुहुन्छ। अघिल्लो 14 फागुनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशका सबै सांसदलाई बोलाएर आफू कैलाली पुग्नुभन्दा पहिले संसदीय दलको विषयमा टुङ्गो लगाउने निर्देशन दिएका थिए। आफूले पटक पटक लिखित तथा मौखिक निर्देशन दिँदा पनि उक्त निर्णय नफेरिएपछि सबैलाई खुमलटार बोलाएर कैलाली पुग्नुभन्दा पहिले विवाद मिलाउन भनेका थिए। प्रचण्डले आफू कैलाली पुग्नुभन्दा पहिले विवाद मिलाउन भनेपछि पनि दुई पटकसम्म उनी कैलाली पुगिसकेका छन्, तर विवाद अहिलेसम्म मिल्न सकेको छैन। माओवादी केन्द्र निकट थारू राष्ट्रिय मुक्ति मोर्चाको चौथो राष्ट्रिय सम्मेलन उद्घाटन गर्न कैलाली पुगेका प्रचण्ड विवाद नमिल्दै काठमाडौँ फर्किएका थिए। उलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान समापनभन्दा अघिल्लो दिन कैलाली पुग्दा पनि विवाद मिलेन। संसदीय दलका नेताबाट भट्टलाई हटाएर धामीलाई जिम्मेवारी दिँदा सभामुख बाहेकका 10 सांसद भट्ट पक्षको 4 सांसद रहेका थिए भने धामी पक्षमा 6 सांसद रहेका थिए। धामीको पक्षमा रहेको शिव ओली अहिले भट्टको पक्षमा उभिएपछि 5-5 जना पुगेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले करिब 1.5 महिना अघि उठाएको स्वार्थको द्वन्द्वको विषयले सार्वजनिक लेखा समितिमा लफडा मचाएको छ। आइतबार बसेको समितिको बैठकमा पोखरा र भैरवा विमानस्थल सम्बन्धी छलफलको क्रममा यस्तो अवस्था सिर्जना भएको छ। यो लफडाले समिति अन्तर्गत पोखरा विमानस्थलमा भएको भ्रष्टाचारको सम्बन्धमा छानबिन उपसमितिको प्रतिवेदनमाथि प्रश्न उठेको छैन। भैरवाको प्रतिवेदन समेत अन्यलग्रस्त बनेको छ। समिति बैठकमा सभापति ऋषिकेश पोखरेलको राजीनामा माग समेत गरिएको थियो। आइतबारको बैठकमा समितिको 23औं प्रतिवेदनको मस्यौदा र पोखरा विमानस्थल स्थलगत अनुगमन अध्ययन उपसमितिको प्रतिवेदन छलफल गर्ने कार्यसूची थियो। छलफलकै सुरुमा पोखरा विमानस्थल सम्बन्धी प्रतिवेदनको विषय उठ्यो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संयोजक रहेको उक्त समितिले केही दिन अघि सभापति पोखरेललाई हस्तान्तरण गरेको थियो। उक्त प्रतिवेदन आइतबार नै समितिमा सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको छ। प्रतिवेदन वितरण गरिएसँगै उपसमिति रहेको केही सांसदले प्रतिवेदनबारे आजै छलफल गर्ने जोड दिए। खास गरी सांसद प्रेम आलेले तत्काल छलफल थाल्नुपर्ने बताएका थिए, तर उपसमिति नरहेका समितिका सदस्यले अध्ययन गर्न नपाएको भन्दै अर्को दिन छलफल गर्ने बताएपछि आलेले दिन तोक्नुपर्ने माग थाले। सभापति पोखरेलले संसद बैठक नभएको कुनै पनि समयमा बस्ने भन्दै समय तोक्न नमानेपछि केही बेर लफडा भएको थियो। त्यसपछि बैठक भैरवा विमानस्थलको विषयमा प्रवेश गर्यो। गत चैत्र 7 गते बसेको लेखा समितिको बैठकमा समितिका सदस्य समेत रहेका राजसभा सांसद झाले भैरवा विमानस्थलमा योगेश भट्टराई संयोजक हुँदा स्वार्थको द्वन्द्व हुन सक्ने भन्दै प्रश्न उठाएका थिए। त्यसको भोलिपल्ट बसेको बैठकमा उपसमिति संयोजक भट्टराईले समितिमा नबस्ने भन्दै राजीनामा घोषणा गरेका थिए। सोही दिन उनले पोखरा विमानस्थलको छानबिन उपसमितिको सदस्य रहेका प्रेम आलेलाई पनि राजीनामा दिन सुझाव दिएका थिए। आफू पूर्व मन्त्री हुँदा प्रश्न उठेको अवस्थामा राजीनामा दिएको भन्दै योगेशले आलेलाई भनेका थिए, म भैरवबाट हट्छु, तपाईँ पोखराबाट हट्नुहोस्। त्यति बेला आले त्यहाँबाट हट्न राजी समेत भएका थिए। घोषणा अनुसार योगेशले उपसमितिको संयोजकको हैसियतमा काम गर्न छाडे। त्यसपछि उपसमितिमा काम अगाडि बढेको छैन। तर आलेले भने घोषणा विपरीत पोखरा विमानस्थलको छानबिन समितिमा उपस्थितिलाई निरन्तरता दिए। उपसमितिले बुझाएको प्रतिवेदनमा आलेको पनि हस्ताक्षर छ। बरु उपसमितिमा रहेको एमालेका दुई सांसद गोकुल बास्कोटा र तारा तामाङले उक्त प्रतिवेदनमा हस्ताक्षर गरेका छैनन्। आजको बैठकमा समिति सभापति पोखरेलले योगेशले राजीनामा दिएको र बैठक बस्न नमानेको भन्दै बाँकी कामको संयोजन गर्न एमालेको अर्को सांसद अच्युत मैनालीको नाम प्रस्ताव गरेपछि सांसदले आले र झाले फेरि विरोध गरे। झाले योगेशको ठाउँमा एमालेको अर्को सांसदलाई संयोजक बनाउनु हुँदैन भन्दै कुरा उठाएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको तर्फबाट निवेदन सच्याउन दायर अर्को निवेदन सर्वोच्च अदालतले मागे बमोजिम हुने आदेश गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले लामिछानेले माग गरे बमोजिम विपक्षी राख्न आदेश गरेको छ। गएको वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेल लामिछानेलाई गैर कानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। रविको तर्फबाट दायर उक्त निवेदनमा प्रधान तथा मन्त्री परिषदको सचिवालयलाई विपक्षी बनाइएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। तर सचिवालयले म्याद बुझ्न नमानेपछि वैशाख 17 गते लामिछानेको तर्फबाट सचिवालयलाई सच्याएर प्रधान तथा मन्त्री परिषदको कार्यालय बनाउन निवेदन दिएको थियो। रविको बन्दी प्रत्यक्षीकरणको निवेदनमा प्रधान तथा मन्त्री परिषदको कार्यालयसहित रूपन्देही जिल्ला अदालत, रूपन्देही उच्च अदालत, तुलसीपुर बुटोल इजलास, जिल्ला प्रहरी परिसर भद्रकाली, काठमाडौँ कारागार कार्यालय रूपन्देही, जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई विपक्षी बनाइएको छ। त्यस्तै नेकपा एमाले स्रोतको अधिकतम प्रयोग गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। आइतबार च्यासली स्थित एमाले केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले योजनाहरूको छनौट र योजनाहरूको प्राथमिकतीकरण असाध्यै धेरै भद्रगोल भएकाले बजेट ठोस र परिणाममुखी ढङ्गबाट आउनुपर्ने सुझाव दिएको उपमहासचिव प्रदीप गेवालीले बताए। उनले भने यो बैठकमा खास गरी सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र जेठ 15 गते आउने बजेटको बारेमा केन्द्रित भएर छलफल गरेका छौँ। नीति तथा कार्यक्रमलाई सकारात्मक रूपमा ग्रहण गर्दै आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा आफूलाई लागेको सुझावहरू सबैले दिएका छन्। मूलत नीति कार्यक्रममा भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतका योजनाहरू छनौट र योजनाहरूको प्राथमिकताकरण असाध्यै धेरै भद्रगोल देखिएको छ। भद्रगोललाई चिर्दै बजेट आओस्। साथै एमाले दलहरूको आन्तरिक समस्यालाई राष्ट्रिय राजनीतिमा ल्याएर बिसाउन नहुने टिप्पणी गरेका छन्। उपमहासचिव गेवालीले पार्टीको समस्या पार्टीमा नै सुल्झाउनु पर्ने बताए। दलहरूभित्र कतिपय आन्तरिक समस्या हुन सक्छ, त्यसलाई राष्ट्रिय राजनीतिमा ल्याएर बिसाउन हुँदैन भन्ने लाग्छ। उनले भने दलभित्रको समस्या आफ्नो ठाउँमा होला, हाम्रो पार्टीभित्र केही समस्या छ भने समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीसँग समस्या छ भने अरूहरूले नै समाधान गर्ने हो। एमालेको राजनीतिक स्थायित्व खलबल्याउन खोज्ने पक्ष कमजोर भएको निष्कर्ष पनि निकालेको छ। आगामी निर्वाचनमा पार्टीलाई बहुमत दिलाउन सबै ऊर्जा लगाउने विषयमा पनि छलफल भएको गेवालीले बताएका छन्। त्यही सुरक्षण मुद्राको केन्द्र तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल दोषी ठहर भएका छन्। विशेष अदालतको अध्यक्ष टेकनारायण कुँवर सहित तेजनारायण सिंह राई र रामबहादुर थापाको संयुक्त इजलासले पौडेल सहित म्याक्स इन्टरनेसनल प्रणालीको कम्पनीका सीईओ अकबर हुसेनलाई भ्रष्टाचारी ठहर गरेको छ। विशेषले अख्तियारको दावी बमोजिम 40,75,57,740 रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै उनीमाथि जनही 13,58,52,580 रुपियाँ जरिमाना गरी प्रतिवादीबाट असुल गर्नुपर्ने फैसला भएको छ। पौडेल विरुद्ध दुई कसुरमा गरी 2 वर्ष कैद सजाय भएको भने अकबर हुसेनलाई 1.5 वर्ष कैद ठहर भएको छ। पौडेललाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 बमोजिम 1 वर्ष 6 महिना कैद र सुरक्षण मुद्रणम केन्द्रको कार्यकारी निर्देशकको भूमिकामा रहेको देखिएकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप 6 महिना कैद समेत हुने ठहर गरेको छ। यससाथै प्रकरणमा मुछिएका प्रतिवादीहरू सफल श्रेष्ठ, नवीन कुमार पोखरेल लगायतले भने सफाई पाएका छन्। अन्य प्रतिवादीहरू सफल श्रेष्ठ, नवीन कुमार पोखरेल, हरिवल्लभ घिमिरे, खडग बहादुर थापाको हकमा हेर्दा निज प्रतिवादीहरूलाई कार्यकारी निर्देशक प्रतिवादी विकल पौडेलको निर्देशनअनुसार खरिद प्रक्रियामा संलग्न गराएको देखाइएको तापनि निज प्रतिवादीहरूको उक्त खरिद कार्यमा कुनै निर्णायक भूमिका नरहेको नदेखिएको खरिद प्रक्रियामा आफ्नो पदीय दायित्व बमोजिमको कार्य गरेको हुँदा आरोपित कसुरको निजहरूको कुनै बदनियतपूर्ण संलग्नता देखिन नआएकाले निज प्रतिवादीले आरोपित कसुरबाट सफाई पाउने ठहर गर्दछ, फैसलामा भनिएको छ।